दिदी, हामी बसेकै होटलमा आउनुभयो, के भएको छ हजुरलाई?
हजुर भन्नु। ए दुःख पिर छ भाइ, के गर्ने, धोरा औला जमिन जग्गा केही छैन, एकदम पीडा छु।
हजुर, कहाँ हो तपाईँको घर?
इएमआई हो थाङ्ने छ, त्यही नि अर्को घर फल्ले घर हो।
कहाँ? अर्कोको घर?
हजुर अर्को,
तपाईँ अर्काको घरमा बस्नु भएको अहिले?
हजुर
हजुर।
अर्काको घरमा बस्छु, त्यही पनि दिए त होला, नदिएपछि कता जाने। एउटा छोरा छ, अहिले 12 वर्ष छ, एकदम दुःख पीडा छ भाइ।
ए अनि बुढा कहाँ हुनुहुन्छ त?
बुढा अर्को स्वास्नी लिएर भागेको अहिले 12-13 वर्ष भयो, थाहा छैन,
हो, हिँड्नु त कता, हिँड्नुहोस् अगाडि।
थाहा छैन।
अनि बुढा हुनुहुन्न तपाईँको?
बुढा छैन भाइ, छैन।
कहाँ गयो बुढा?
अर्को यहाँ दियोरको स्वास्नी लगिदिएर भागेको अहिले त 12-13 वर्ष भयो।
ए अँ, कति वर्ष भयो?
अझ न हजुर आन्न अर्को दुःख गरेर खान्छु, जमिन छैन, जग्गा छैन, घर खेत केही छैन, धोरानी ओरानी एकदम पिराम छु भाइ, के गर्ने, अर्को नगर्दै खानै छैन।
12-13 वर्ष भयो नि त। आउन्नन्? हजुर, हिँड्नु हिँड्नु। ए अँ, हजुर। बुढाले छोडेर गएको 12 वर्ष भयो, अहिलेसम्म फोनहरू केही गरे छैनन्?
12 वर्ष भयो, केही चल्दैन,
केही गरे छैनन्?
केही चल्दैन भाइ। एकदम छोरीले बिहा गरे, 3 बहिनी छोरी थिए, सानैमा छोडेको।
छोरछोरी कति छन् नि हजुरका? ए अँ, सानैमा हो?
हजुर अर्को बेठी गर्दै पाल्दै गरेको, एकदम पीडा छ।
हजुर।
यही हो, यही पनि अर्को घर।
कौन हो यो?
हजुर यही हो,
ए यहीँ घर हो हजुरको? ए यो पनि अर्कैको हो अझै, तपाईँको छैन?
अर्कोको घर छैन, अर्कोको पर्छ।
हजुर।
ए ठुलो ऊ छ भाइ, पीडा छ, के गर्ने।
ए यो यहीँ हो तपाईँ बस्ने?
हजुर यही हो, यही हो भाइ, ठुलो दुःख पीडा छ।
ए आइया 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 आइया। हजुर,
न त धोरा छ न त ओरा छ, त्यो काटेर अर्को बेटी गरेर खानुपर्छ। बच्चा छ सानो सानो उमेरको छ, त्यही बुहारीहरूले भाइको यिनका गरिदिन्छु र पहिरुन थापा जेते माते यसो माना मुठी दिन्छन् र त्यही खान्छु।
आउनु यता। हजुर
केही छैन। त्यही यो घर पनि अर्को काउनको अरे, यही पनि नदिए कता जाने अब अर्कोकोमा केही छैन, धोरा औला केही छैन, सब सकिएर अर्को यही दियोरको स्वास्नी लगेर भागेको, भाइको स्वास्नी।
हजुर, यहीँ घर पनि अर्कैको, अर्कैकोमा बस्नु, तपाईँको घर जग्गा केही छैन? हो र? हो र?
हजुर अझ दिदी बहिनी
यता आउनु भएको छैन?
यता त फोन सोन केही गर्दैन, अझ नागरिकता सुद्धा बनेको छैन।
तपाईँको नागरिकता पनि छैन?
हजुर छैन।
ए हो र?
यी अर्को काममा जाएर आँखामा दाउरा लागेर यी यस्तो भएको छ, आँखा देख्दैन, बच्चा छ सानो, खाना एक दिन गएर कति दिन पुग्छ र खाने, एकदम दुःख पीडा छ भाइ, के गर्ने, कसो गरेर घर बनाउने,
हजुर हजुर हजुर। तपाईँको आफ्नो घर छैन, आफ्नो जग्गा जमिन छैन, केही छैन तपाईँको?
केही छैन भाइ, केही छैन, एकदम पीडितमा साँच्चै।
साँच्चै हो?
ल त्यही अङ्कललाई सोध्नु त केही छैन यहाँ त।
त्यही त, तपाईँको बारेमा धेरैले भन्नुभयो।
उही अर्कोको बेटी गरेर कोर्साले हुनु हातैमा पकाएर खाने हो, त्यही हो। त्यही नि यसो भाइहरूको है काका चौबिनेहरूको काम गरेर खानु हो। दुख बिमार लाग्दा एक दिन त जेनसन हन्सी गरेर खाइला, दुःख पीडा परे के गरेर खाने, एकदम पीडा छ भाइ, के गर्ने,
हजुर। मेरा सुखका दिन आउलान् भन्ने सोच्नुहुन्छ?
खै के सोचाइ अब मलाई यस्तै होला भन् जस्तो हुन्छ, के गर्ने, एकदम पीडा दुःख,
किन रुनु भएको त? के सम्झेर रुनुभयो नि आमा?
के सम्झेर दुःखको लागि यी काम नगर्दै खानु छैन। अहिले भेनभरि मल बोक्दैन गएँ, मल छर्दैन, अब न एउटा आँखाले भए नगएर भएन, धेरै पीडा छ भाइ, कसो गरेर खाउँ।
हजुर
यी न त अर्को घरमा यो घरबाट निकाल भने कहाँ जानु, यस्तो भोक्ता जस्तो घरमा के गर्ने भाइ, म त जिन्दगी नपरेको परो, एकदम पीडा मैलाई छ कि सबैभन्दा पीडा।
हजुर हजुर।
अब से नाना छोड्दो यता पालेँ, 3 बहिनीले बिहा गरे, ठुलो दुःख छ, के गर्ने के गर्ने।
आउँछ यता बस्नु त आमा, लड्नु होला फेरि।
कस्तो हावा चल्दो रहेछ है।
हावा चल्छ भाइ। अब यस्तैमा काम गर्दै नै पर्यो, आँखामा झन् धुलो आउँछ। ल भाइ हो।
तपाईँको दिदी यो घर आफ्नो होइन है?
होइन होइन, यो त मेरो त होइन भाइ, अर्को कम बसेको।
होइन। तपाईँको घर कहाँ हो नि?
घरै छैन त।
तपाईँको घरै छैन?
छैन छैन भाइ, छैन, घरै छैन। पहिले नै ल 20 वर्ष भयो फाइल छोडेर गएको। अब दुःख गर्न पर्छ, बुढाबुढी मान्छे, आँखा यस्तो कमजोर छ।
तपाईँको बुढा पनि हुनुहुन्न?
छैन।
कहाँ जानुभयो रे?
यो बुहारी लैकेर बिहा गरेको अहिले 20 वर्ष भयो।
ए बुहारी लगेर गए?
हजुर।
ए हो र।
घरभित्र भाइको स्वास्नी।
ए भाइको स्वास्नी।
यस्तो पिरितमा छु त।
उहाँ आउनुहुन्न अहिले यता?
उसित फोन पनि छैन, मरेको बाँचेको थाहै छैन।
केही छैन। तपाईँको नागरिकता छ कि नै?
छैन छैन।
नागरिकता पनि छैन?
छैन।
किन बनाउनु भएन त आजसम्म नागरिकता?
ए बनाउनु त हो, आफू स्वास्नी लगेर भागो, अन्त कसरी बनाउने, के गर्ने? यति बिचरा पारेको छ बच्चाहरूसित चाहिँ, नानाहरूसित छोडेर काम दुःख पाएको छु भाइ, के गर्ने? अर्को काम नगर्दै खानै छैन, एकदम छ बिचल्ली, के गर्ने?
तपाईँको नाम के हो नि?
पुर्नमाला।
दर्शकवृन्द, पुर्नमाला आमा अहिले 50 वर्षकी हुनुभयो। 50 वर्षको उमेरसम्म पनि उहाँको नागरिकता छैन, आजसम्म पनि नागरिकता भएन।
दिउँसभरि काम गरेर यस्तो गरेर हिँड्न पर्छ है बुढाबुढी मान्छे। अहिले पत्रकारहरू आउँछन्, आऊ भनिदिएर आएको है, भाइबहिनीलाई सुनाउला भनेर।
हजुर।
काम गर्न गएको थिएँ, त्यही बुहारीको
ए अँ ए अँ।
आलु बिउ छर्दैन गएको,
आजभन्दा 10-12 वर्ष पहिला, आजभन्दा 10-12 वर्ष पहिला भाइको श्रीमतीलाई उहाँको श्रीमानले लिएर गए। आजसम्म उहाँलाई फर्केर हेरेनन्।
लापत्तै छैन।
अहिलेसम्म उहाँलाई फर्केर हेर्नु भएन। उहाँको नागरिकतासम्म छैन। न त उहाँको नागरिकतै छ, न त धन सम्पत्ति नै, न त एउटा बस्ने बास नै। यो घर पनि अरू कसैले बस भनेर दिएका रहेछन्, होइन आमा? यो घर पनि अरू कसैले दिएको हो?
त्यही हो भाइ, त्यही हो, त्यही हो।
यो घर पनि अरू कसैले दिएको बस्नलाई है?
हजुर, बस भनेर दिएको।
बस भनेर दिएको है?
दिएको।
ए
अब आएपछि त ल छोरा निकाल भने कहाँ जाने
तपाईँले भन्नु भएन श्रीमानलाई मलाई छोडेर नजा, यत्रा सानसाना नाना सानसाना छोरछोरी छन्, यदि छोरछोरीलाई कसरी पाल्ने, मलाई छोडेर नजाऊ बुढा भन्नु भएन?
भनेको। अब त्यस्तोलाई के भन्ने, स्वास्नी लगेर गयो, आफै त दिदी बहिनी एकातिर नङ्गार्से दुई भाममा, एकातिर बुहारी, जस्तो गएर भए बस्नै पर्यो दुःखको लागि। यिनी नानीलाई कता बितार पारेर जाने म।
तपाईँको सानो बाबु खै त कहाँ?
यहाँ पल्तिर थियो, अहिले त सुई लाउनु गयो कि।
ए हो र।
हजुर, हिमालकोमा अहिले आउँछ आउँछ होला।
ए